ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय नागार्जुन पहाडको फेदीमा केही उच्च भूभागदेखि समथर भूभाग, तरेली परेको फाँट अनि तीव्र गतिमा बढिरहेको सहरीकरणको क्षेत्र भीमढुङ्गा, रामकोट, सीतापाइला, इचङ्गु नारायण र शिवचाटार गाविसका सम्पूर्ण क्षेत्रलाई समावेश गरी नेपाल सरकारले विक्रम सम्वत 2071 मङ्सिर 16 गते नागार्जुन नगरपालिकाको घोषणा गरेको हो। राजधानीका अन्य नगरपालिका भन्दा भौगोलिक हिसाबले सुन्दर मनोरम नागार्जुन नगरपालिका 10 वडामा विभाजित छ। 2068 को जनगणना अनुसार 33,356 महिला र 34,064 पुरुष गरी कुल जनसङ्ख्या 67,420 जनाको बसोबास गर्ने क्षेत्रफल 29.8 वर्ग किलोमिटर रहेको छ। हाल करिब 90,000 को हाराहारीमा जनसङ्ख्या रहेको छ। समुद्री सतहबाट 1300 मिटरदेखि 2500 मिटरको औसत उचाइमा यो नगरपालिका रहेको छ। नागार्जुन नगरपालिकाको पूर्वमा काठमाडौँ महानगरपालिकाको 13, 14, 15 र 16 वडा, पश्चिममा धादिङ जिल्लाको धुनीबेसी नगरपालिका, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रागिरी नगरपालिका पर्दछन्। स्वच्छ प्राकृतिक दृश्य, नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जदेखि सामुदायिक वन र निजी वनको मनमोहक सौन्दर्य र जैविक विविधताले धनी यस नगरलाई सुरक्षित र व्यवस्थित गराउन नागार्जुन नगरपालिका 2074 वैशाख 31 गते स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहर बोकेको यस नगरपालिकामा चार नारायण मध्ये इचङ्गु नारायण, महाभारत, रामायण र स्वस्थानी कथामा उल्लेख गरिएका स्थानहरू भीमढुङ्गा, रामकोट, सीतापाइला, हरिसिद्धि माता, कल्पेश्वर महादेव, आदेश्वर महादेव, हलचोक आकाश भैरव, बद्री नारायण धाम, हसनटार गुम्बा, सेतो गुम्बा, जामाचो आदि नगरका प्रमुख स्थलहरू हुन्। नेपाल अङ्ग्रेज युद्धमा नालापानी युद्धका कमान्डर बलभद्र कुँवर यही नगरका बासिन्दा थिए। वीर बलभद्रको घरसँगै मन्दिर पनि रहेको छ। यी ऐतिहासिक निशानीहरू जीर्णोद्धारको प्रतीक्षामा रहेको देखिन्छ। नेपाल एकीकरणको अभियानमा राजा पृथ्वीनारायण शाहले उपत्यका र कीर्तिपुर आक्रमण गर्दा बनाएका किल्ला, गढी र वातावरणविदहरूको सम्झनामा बनेको पार्क, शहीद प्रद्युम्न खड्काको शालिग, पुरानो गौचरण समेत नगरको ऐतिहासिक धरोहर बनेर रहेका छन्। प्रचुर पर्यटकीय सम्भावना बोकेको यस नगरलाई पर्यटकीय गन्तव्य स्थल बनाउन सकिन्छ। रानीवन क्षेत्र, थाप्ले लगायतका homestay, Ganeshman Shyameshwar park, Switzerland park, white गुम्बा आन्तरिक र बाह्य पर्यटनका लागि नयाँ गन्तव्य स्थल बनाउन सकिन्छ।
सबैभन्दा मुख्य प्राथमिकता यो ठाउँको लागि बाटो सबैभन्दा मुख्य प्राथमिकता हो भने त्यसपछि खानेपानी दोस्रो समस्या हो। बाटोघाटोहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा अहिले मुख्य योजना भनेको नागार्जुन चक्रपथ बनाउने सबैभन्दा मेन योजना त्यो छ भने नागार्जुनभरिको एउटालाई समष्टिगत हिसाबले जाँदा धार्मिक पर्यटकदेखि लिएर पर्यटकीय ढङ्गले सुन्दर छ हाम्रो नगरपालिका र भौगोलिक हिसाबले पनि त्यस्तै टाइपको छ। नागार्जुन चक्रपथ, साइक्लिङ मार्ग, त्यस पछाडि पैदल मार्गहरू बनाउने र भ्यू टावर विभिन्न ठाउँमा बनाउने, केबुल कारको पनि सम्भावना भएको ठाउँ हो। यी विविध योजनाहरू लिएर म अगाडि बढेको छु।
निश्चय पनि हामीले भौतिक पूर्वाधारमा विशेष जोड दिने कुरा गरेका छौँ। त्यो अन्तर्गत बाटो, पानी, विद्यालय निर्माण, स्वास्थ्य चौकीहरू निर्माण, अस्पताल निर्माणका कुरा गरेका छौँ भने त्यसै गरी सामाजिक विकास अन्तर्गत स्वास्थ्यका कुरा हामीले जोडेका छौँ, शिक्षाका कुरा जोडेका छौँ, थुप्रै कुराहरू सामाजिक विकास अन्तर्गत। र त्यसै गरी हामीले प्रविधि अन्तर्गत चाहिँ कृषिलाई प्राविधिकरण गर्ने, प्रविधिसँग जोड्ने, त्यस्तै गरी युवाहरूलाई रोजगारी दिने लगायतका थुप्रै कुराहरू सँगसँगै यो नगरपालिकालाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने गरी हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
अहिले एकदम शान्तिपूर्ण अवस्थामा छ, सबैको सौहार्दपूर्ण छ र उत्साहजनक पनि छ। 20 वर्षपछि भएको यो चुनावमा यो वडाको विकासको लागि र यो वडामा चाहिँ एउटा सही नेतृत्व दिनको लागि पनि नेकपा एमाले नै को लागि मैले उम्मेदवार दिनु परेको हो।
मैले चाहिँ यो वडालाई सुशासनयुक्त, प्रजातान्त्रिक र भ्रष्टाचारमा चाहिँ हाम्रो शून्य सहनशीलताको अवधारणा अनुसार अन्तर्गत चल्ने गरी हामीले कार्यक्रमहरू ल्याएका छौँ। विकास निर्माणमा चाहिँ हामीले प्राथमिकताको आधारमा आवश्यकताको सिद्धान्त अनुसार ठाउँ हेरेर योजना तर्जुमा गरेर कार्यक्रम ल्याउने कुराहरू हामीले व्यवस्थित गरेका छौँ। र यो आसन्न निर्वाचनबाट जो प्रतिनिधिहरू चुनिएर जानुहुन्छ ती व्यक्तिहरू अब आगामी दिनमा चाहिँ नि उचित र जनतासँग भिजेर काम गर्नुपर्ने भएको हुँदा मैले पनि ती जनताहरूलाई यथास्थितिमा र सकेसम्म प्रशासनलाई चाहिँ घर दैलोमा पुर्याउने प्रण गरेको छु।
निर्वाचन समग्रमा राम्रो भयो र हामीले जुन खालको जनताले जनमत दिनुभयो त्यसलाई हामीले स्वीकार्नुपर्छ र हामीले स्वीकारेका छौँ र मैले भन्नुपर्दा समग्रमा अति उत्तम भयो।
मेरो उम्मेदवारी नागार्जुन नगरपालिका भित्र पर्ने सबै विकास निर्माणको लागि। म एक त समाजसेवी, त्यसभित्र पनि म महिलाको नेतृत्व गरेर महिलाहरूलाई सङ्गठित गरेर ल्याएको पनि छु, महिलाहरूलाई सेवा पनि गरेको छु।
मुख्यतः अहिले जित र हारको कुरो भन्दा पनि समग्र जित्दा पनि र हार्दा पनि यो समग्र देश र समाजको लागि केही गर्ने अठोट राखेको छ। जनताको सामाजिक, सांस्कृतिक, आर्थिक सबै हिसाबले चाहिँ हामी एउटा अहम भूमिका खेल्नेछौँ।
प्रदेश नम्बर 3 काठमाडौँ जिल्ला नागार्जुन नगरपालिकाको 10वटा वडाको 15वटा मतदान स्थलमा बिहानैदेखि मतदानको भिड लागेको थियो। 15 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदै गरेको थियो। सङ्घीय संरचना र यस नगरपालिकाको पहिलो निर्वाचन भएर पनि होला नागरिकहरू भोट हाल्न र आफ्नो प्रतिनिधि आफै चुन्न आतुर रहेको देखिन्थे। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यस नगरमा करिब 26,245 मतदाता मध्ये 20,771ले मतदान गरेका थिए।
नयाँ मतदाताहरू यति उत्सुक छन्, यति खुसी छन्, किन भन्दाखेरि सिंहदरबारको अधिकार विकेन्द्रीकृत भएर चाहिँ अहिले चाहिँ स्थानीय निकायमा आउँदैछ र अहिले पहिलाको जस्तो होइन, अहिलेको एकदम अधिकार सम्पन्न स्थानीय निकाय हुनेछ, न्यायिक अधिकार यसमा छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अहिले कर्मचारी तन्त्रबाट चाहिँ स्थानीय जनताहरूले चाहिँ धेरै काम गर्न अप्ठ्यारो महसुस भएको बेलामा अब जनताको प्रतिनिधिबाट चाहिँ काम गर्न पाउँदा धेरै खुसी छन्। र अर्को संविधान जुन बन्यो, संविधान बनिसकेपछि संविधानको पहिलो कार्यान्वयन भनेकै अब यो स्थानीय निर्वाचनबाट हुन गइरहेको छ र जनताले चाहिँ जुन एउटा लडाइँबाट लिएर आएको चाहिँ संविधान थियो त्यो अब स्थानीय निकायबाट कार्यान्वयन भएर जाँदैछ।
स्थानीय तहका अधिकांश चाहिँ जनताहरू, मतदाताहरू पार्टीभन्दा पनि स्थानीय तहको उपयुक्त उम्मेदवार, योग्य उम्मेदवार, सक्षम उम्मेदवारको चाहिँ चयन गर्ने र हामीलाई पार्टीसँग भन्दा पनि हाम्रो प्रतिनिधि चाहिँ हामीलाई सहज हुने, हाम्रो समस्या समाधान गर्ने, विकास निर्माणमा सहभागिता जनाउन सक्ने र स्थानीय तहको अधिकार के हो भन्ने बुझ्न सक्ने होस् भन्ने चाहनाले अहिले सहभागी भएको र पार्टीलाई गौण र उम्मेदवारको जुन योग्यता क्षमतालाई बढी प्राथमिकता दिएको मैले पाएको छु।
युथहरू आओस् होइन, केही गर्नुहोस्, पुरानो पुरानो मान्छेभन्दा नयाँ नयाँ सोच भएको मान्छेहरू आउनुहोस्, अगाडि बढाओस् ठाउँलाई, गाउँलाई होइन। अब यो पार्टी त्यो पार्टी भन्दा पनि गर्न सक्ने मान्छेलाई चाहिँ भोट दिउँ भन्ने चाहिँ सोच हो।
हामी एकदम राम्रो व्यक्ति छानेर हाल्छौँ भोट। आफूले हालेको मिहिनेत खेर नजाओस्, प्रगति उन्नति के हुन्छ कस्तो भएको छ बुझेर हाल्छौँ हामी।
20 वर्षपछि हुन गइरहेको चुनावमा जनताले यो समयमा जुन बिचमा पाउनुपर्ने सेवा हो, शिक्षा, स्वास्थ्य र हरेक यातायात, सञ्चार सबै क्षेत्रमा चाहिँ विकासहरू वास्तवमा अवरुद्ध भइराखेको अवस्था थियो। योजनाहरू समानुपातिक ढङ्गले चाहिँ नचलिरहेको अवस्था थियो। निर्माणका कार्यहरू अब सुचारू रूपले जानेछ र हाम्रा प्रतिनिधिहरूले राम्रोसँग चाहिँ त्यो सञ्चालन गर्नुहुनेछ।
भन्ने हामीलाई चाहिँ ठुलो आशा छ।
मैले बहुत राम्रो छ, सही ढङ्गले एकदम उत्साह साथसँग चुनाव हुन्छ भन्ने सम्पन्न गरेर चुनाव गइरहेको छ। तर 20 वर्ष जनताले पाइरहेको मतदान अधिकारीलाई मतदान गर्न पाउनु सारा खुसी भएर हौसला साथसम्म हामी आइरहेका छौँ।
हाम्रो ठाउँमा विकास गर्ने राम्रो चाहिँ प्रतिनिधि छानेर चाहिँ भोट हालेका छौँ हामीले। केही होला भन्ने आशा गरेका छौँ। पानी बाटो हामीलाई मुख्य चाहिएको छ। पानी जसले जितेर आए पनि पानी दिनुभयो भने हामी धेरै खुसी हुन्छौँ।
यो चुनाव भनेको स्थानीय सरकार गठन गर्ने निर्वाचन भएकोले आफ्नो स्थानीय सरकारको प्रतिनिधि स्वच्छ, इमान्दार र भरपर्दो एउटा व्यक्तिको रूपमा आओस् भन्ने जनताको चाहना छ। यति बेला मैले कुनै पार्टीको नाम लिनुभन्दा पनि त्यो लिन गइरहेको छैन र यहाँ स्थानीय तहबाटै जनताको समस्यामा भिजेको, जनजीवनमा लोकप्रिय भएको नेताहरूलाई स्थानीय जनताले चुन्दैछन्।
नगरपालिकामा राष्ट्रिय राजनीतिको प्रभाव प्रष्ट देखिन्थ्यो। प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका कार्यकर्ताहरू मतदातालाई सहयोग गर्दै आफ्नो पक्षमा मत हाल्न पनि भनिरहेका थिए। यस नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 मा नयाँ शक्ति पार्टीको राम्रो प्रभाव परेको देखिन्छ भने अन्य वडामा सङ्गठन कमीका कारण यस दलको उपस्थिति त्यति देखिएको थिएन। स्वतन्त्र रूपमा आफूलाई नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यमा उम्मेदवारी दिनेहरू पनि थिए नै।
सबै दसैँवटा बुथमा हामी गएका थियौँ। त्यहाँका जनताहरू एकदम उत्साह र उमङ्गका साथ मतदानमा सहभागी भएर एकदम सौहार्दपूर्ण वातावरणमा आफ्ना मतहरू खसालिरहेका देख्यौँ। हामी 14वटा नागार्जुनका 14वटा बुथमा गएर हामीले कहीँ पनि कुनै झैझगडा नभई, कुनै मतभेदहरू नभइकन आफ्ना मतहरू एकदम राम्रो तरिकाबाट मतदाताले मत खसालेका हामीले पाएका छौँ। उहाँहरूले मतदान गरेर सही र योग्य उम्मेदवार अवश्य पनि छान्नेछन् र योग्य उम्मेदवारको खोजीको लागि सबै मतदाताहरूले आफ्ना मत सही ठाउँमा प्रयोग गर्छन् भन्ने मलाई लागेको छ।
वैशाख 30 गते राति 9 बजे नागार्जुन नगरपालिका वडा नम्बर 6 र 7 को सीमामा सिलिन्डर बम विस्फोटन भएको थियो।
नागार्जुन ब्लक उद्योग नजिकको यो सडकमा हामी यति बेला छौँ। यो ठाउँमा सिलिन्डर बम पड्केको थियो। यो ठाउँमा मतदाताहरूमा यो बम विस्फोटनको खास कुनै त्यस्तो असर देखिएको छैन।
मतदाताहरूलाई फरक पर्दैन, केही अरू पनि केही घटना घट्छ कि भनेर निकै निगरानीको साथ बसेका थिए।
नागार्जुन नगरपालिकाको वडा नम्बर 7 र 6 को बीचमा मनमती खोलाको ठिक माथिपट्टि छौँ। मेयरका स्वतन्त्र उम्मेद्वार पनि यो निरीक्षण गर्दै हुनुहुन्छ र यो घरको साइडमा पनि यहाँ केही सिलिन्डर बमका टुक्राहरू चाहिँ छरिएको देखिन्छ। केही घरका सिसाहरू पनि फुटेका थिए।
शान्तिपूर्ण रूपमा सबै मतदान केन्द्रमा निर्धारित समयको सेरोफेरोमा निर्वाचन सम्पन्न भएको थियो। सबै मतदान केन्द्रमा मोबाइल, क्यामेरा लगायत निर्वाचन आचार संहितामा उल्लेख गरिएका सामग्री लैजान प्रतिबन्ध लगाइएको थियो। नागार्जुन नगरपालिकाको मतगणना स्थल सीताराम माध्यमिक विद्यालय डाँडा पौवा वडा नम्बर 6 को चहल पहल यसभन्दा अगाडि यस्तो भिडभाड कहिले देखिएको थिएन। मतगणना सुरुमा एक कोठामा र पछि 3वटा कोठामा गरिएको थियो। सुरक्षा व्यवस्था कडा थियो। विद्यालय हातामा प्रवेश आवत जावतमा समेत निर्वाचन आयोगले पासको व्यवस्था गरेको थियो।
यो मतगणनालाई चाहिँ यो क्षेत्रमा चाहिँ राख्नको लागि स्वीकृति दियौँ र यसको जानकारी हामीले जिल्ला शिक्षाका विद्यालय निर्देशक स्रोत व्यक्तिलाई भन्यौँ र उहाँहरूले भनेअनुसारको यस निर्वाचन कार्य सम्पन्न गर्नको लागि, मतगणना गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू विद्यालयले सहज रूपमा उपलब्ध गराइदियो र उहाँहरूलाई कुनै पनि समस्या रहन गएन।
वैशाख 31 गते राति 11:45 बजेबाट मतगणना सुरु गरिएको थियो। जेठ 3 गतेबाट ओडागत रूपमा वडा अध्यक्ष र सदस्यहरूको मत परिणाम सार्वजनिक हुन थालेको थियो। नागार्जुन नगरपालिका वडा नम्बर 1 को 1892 मतगणना सुरु भएको करिब 29 घण्टापछि जेठ 2 गते राति वडा नम्बर 1 मा एमालेका रामचन्द्र लामालाई विजयी घोषणा गरियो।
मलाई यो अनुभवको विषयमा कता कता चाहिँ एकदम गौरवमय जस्तो लागिरहेछ। यो धेरै लामो समयपछि चाहिँ निर्वाचन भएको छ र मैले चाहिँ यहाँ धेरै काम गर्नुपर्ने बाँकी कुराहरू पनि छन्। एउटा विकास निर्माणको काम कुरोमा मैले हिजो पनि गर्दै आएको हो र आज पनि गरिरहेको छौँ र भोलि पनि गर्दछु। मेरो सोच एउटा के छ भने एउटा चाहिँ 1 नम्बर वडालाई साँच्चै भन्ने हो भने एउटा नमुनाको रूपमा चाहिँ विकास गर्ने चाहिँ मेरो चाहना छ। नमुनाको रूपमा भन्नाले अहिलेसम्म पनि पुरानो माथिल्लो बेलमा छ नि, जुन बेलमा अहिले बाटोघाटो चाहिँ एकदम जीर्ण रूपमा छ। अब हामीले त्यो रूपमा लगभग कुना काप्चादेखि लिएर सबै ठाउँसम्म चाहिँ पिच गर्ने चाहिँ के अरे मेरो योजना छ। बस्ती विकास समायोजनको लागि मैले कुनै पनि नयाँ पुरानो नभनिकन मैले के भन्न चाहन्छु भने हाम्रो वडा नम्बर 1 को जनताहरू भनेर समेटेर लाने चाहिँ काम गर्दछु।
मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा बनाइएको थियो। निर्वाचन बहिष्कार गर्ने राजनीतिक दलका कार्यकर्ता पसेको आशंकामा सुरक्षा निकायलाई विशेष सतर्क अवस्थामा राखिएको थियो। जेठ 1 गते अपराह्नबाट दोस्रो स्थानमा मतगणनाको व्यवस्था गरिएको थियो। वडा नम्बर 2 को 1855 मतगणना भइरहँदा धेरै मतको अन्तरले अग्रता लिएका नेकपा एमालेका उम्मेद्वार थुमराज केसीको विजय सुनिश्चित थियो। जेठ 3 गते अपराह्न विजयी घोषणा गरिएको थियो।
2 नम्बर वडा नागार्जुन नगरपालिकाको जनघनत्वको हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको बाक्लो चाहिँ बस्ती भएको ठाउँ हो। त्यसमा चाहिँ सडक छ, खानेपानी छ र यो स्वास्थ्यका कुराहरू सुधार गर्नुपर्नेछ र केही सामाजिक परिवर्तनहरू पनि गर्नुपर्नेछ। जस्तो ढलको हिसाबमा हेर्ने हो भने त्यहाँ विभिन्न समितिहरू छन्, ती समितिहरूलाई एकीकृत गरेर एकै ठाउँमा पैसा उठाउने र त्यसमा चाहिँ जनतालाई जति सक्दो कम पैसामा चाहिँ ढल पानी जोड्ने व्यवस्था गर्ने चाहिँ मैले लक्ष्य लिएको छु। यो बिचमा चाहिँ हामीले गर्नुपर्ने यो तार चाहिँ व्यवस्थित गर्नुपर्ने कुराहरू छ, महिलाको कुराहरू छ, जनजातिको कुराहरू छ, बालबालिकाको कुराहरू छ। त्यसमा चाहिँ हामीले आमूल परिवर्तन ल्याउनु पर्नेछ। हाम्रोमा चाहिँ नगरकोटी जातिहरू पुरानो जाति भनेर गनिन्छ र लामा जातिहरू पनि छन् र नयाँ र पुरानो भन्ने कुरा त्यो अब हट्नुपर्छ, किनभने हामी सबै नेपालको भूगोलभित्र भएको कारणले गर्दाखेरि हामी सबै एक हौँ भन्ने खालको चाहिँ हामीले विकासको योजनाहरू ल्याउनुपर्छ र सबैलाई त्यो चाहिँ चेतना जगाउनुपर्छ। त्यसले हाम्रो भावनालाई चाहिँ एकीकृत बनायो भने हामीले विकास गर्न सजिलो हुन्छ।
जेठ 2 गते अपराह्नदेखि वडा नम्बर 3 को मतगणना सुरु गरिएको थियो। यस वडामा नेकपा एमाले र राप्रपाका प्रत्याशी उम्मेद्वारहरूको अवस्था मजबुत देखिन्थ्यो। 2559 मतगणनाको परिणाम अनुसार जेठ 3 गते बेलुका एमालेका उम्मेद्वार प्रेमलाल श्रेष्ठ विजयी घोषणा गरिएको थियो।
मेन इचङ्गु नारायणलाई तपाईँको चाहिँ 4 नारायण मध्ये कान्छो नारायणमा ठानिन्छ। त्यो ठाउँमा विशेष गरेर तपाईँको चाहिँ चारै नारायण भनौँ या तपाईँको चाहिँ असन इन्द्रचोक भनौँ, त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ अधिकांश इचङ्गुको फुल जान्छ, जुन कि 3 नम्बर वडा त्यही ठाउँमा पर्दछ। र हामीले चाहिँ एउटा ब्लक बनाएर एउटा कृषिको माहौल ल्याउँछौँ, कृषि को त्यो ब्लक भन्ने हुन्छ, त्यो ब्लक अन्तर्गत हामीले चाहिँ काम गर्छौँ। एक नम्बरमा कृषिमा हामीले ध्यान दिन्छौँ विशेष गरेर। र अर्को कुरा हामीले चाहिँ पर्यटकीय क्षेत्र बनाउँछौँ। एउटा पर्यटकीय क्षेत्र जुन चाहिँ विश्व सम्पदामा हाम्रो इचङ्गु नारायणलाई राख्ने हिसाबमा चाहिँ हामी अगाडि बढेका छौँ, जुन चाहिँ हामीले चाहिँ घोषणापत्रमा पनि राखेका छौँ। र अर्को चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो मठ मन्दिरदेखि लिएर जातित्वको हिसाबमा जुन चाहिँ धर्म संस्कृतिहरू छ त्यसलाई नै हामी चाहिँ विकास गर्ने हिसाबमा चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। पहिलो निर्णय भनेको तपाईँको चाहिँ हामी कहाँ अधिकांश मान्छेहरू चाहिँ बेरोजगार छ, युवाहरू बेरोजगार छन्। हामीले युवाहरूलाई विदेश पठाउनु पर्ने भएको छ। यो विदेश पठाउन हामीले चाहिँ रोक्छौँ। एक नम्बरमा मेरो पहल चाहिँ यो हुनेछ कि सबै एक एक घरमा एउटा रोजगार अनिवार्य गर्छौँ। र दोस्रो हाम्रो अर्को कुरा के छ भन्दाखेरि हामी कहाँ यातायातको धेरै असुविधा छ। हामी कहाँ बाटो भन्ने भनेको तपाईँको सानो छ, जस्तो ठाउँ छ त्यो अनुसारको बाटोहरू हुनुपर्छ भन्छु। जस्तो चाहिँ तपाईँको जनसङ्ख्या छ त्यो अनुसारको बाटो हुनुपर्छ भन्छु। र हामीले सोद्धाखेरि मेरो व्यक्तिगत तर्फबाट र सबैको लागि सोध्नु पर्दाखेरि मैले के भन्छु भन्दाखेरि हामीले एक वर्षको लागि नसोचिकन कम्तीमा पनि 25 वर्षको लागि सोचौँ, किन भावी हाम्रो पुस्ताहरूले चाहिँ देखोस् कि हाम्रो यसले यस्तो गर्यो भन्ने एउटा चिनो राख्न सकोस् भन्न चाहन्छु। मेरो मतदाताहरूलाई त म विशेष गरेर धन्यवाद दिन चाहन्छु, ताकि उहाँले हामीलाई छानेर हामीले हाम्रो काम, हाम्रो समस्याहरू भनेको हाम्रो अध्यक्ष प्रेमलाल श्रेष्ठले गर्न सक्नुहुन्छ भनेर नै हामीलाई विश्वास दिलाएर आज यो अध्यक्ष जस्तो गरिमामय पदमा हामीलाई पठाउनु भएको छ, जिम्मेवारी दिनुभएको छ। उहाँहरूसँग नै हामीले चाहिँ सहकार्य गरेर हरेक क्षेत्रमा हामी काम गर्छौँ। उहाँहरूलाई विशेष विशेष मेरो मुरी मुरी धन्यवाद, मेरो आत्मीयदेखि धन्यवाद दिन चाहन्छु।
जेठ 2 गते बेलुकादेखि वडा नम्बर 4 को 2473 मतगणना सुरु भएको थियो। जेठ 3 गते राति अबेर गरी निर्वाचन आयोगले वडा नम्बर 4 मा एमालेका करुण बलामीलाई विजयी घोषणा गरेको थियो।
सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ सबैले अथवा सबै जनप्रतिनिधिहरूले यो ढल बाटो पानीलाई नै विकासको रूपमा लिएको छ। त्यो भनेको अति आवश्यकता कुराहरू हो। यसलाई हामीले प्रतिबद्धता जनाइराख्न पर्दैन, त्यो गर्नै पर्छ। तर गर्नै पर्ने कुराहरू यो सामाजिक रूपमा समाजलाई आत्मसात हुने गरेर समाजले नै आफ्नो मनमा अनुभूत हुने किसिमको विकासको आवश्यकता छ भन्ने कुरालाई महसुस गरेर मैले त्यो एउटा काम गर्नेछु। 12 वर्षदेखिको 20 वर्ष उमेरका यो युवाहरूले चाहिँ यो आत्महत्या गर्ने अथवा चाहिँ यो एउटा चाहिँ मनोरोग पालेर बस्ने अवस्थाहरू छ। त्यस्ता बच्चाहरूलाई, त्यस्ता युवाहरूलाई चाहिँ हामीले सङ्गठित गरेर उहाँहरूलाई काउन्सिलिङ गरेर एउटा नलेज सेयर गर्छौँ। उहाँहरूलाई तालिम दिएर हुन्छ कि उहाँलाई काउन्सिलिङ गरेर एउटा विकासमा कसरी चाहिँ सहभागी गराउने र आफ्नो व्यक्तित्व विकास कसरी गर्ने। प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरा के हेर्नुपर्छ भने कानुनी राज हुन्छ। त्यो कानुनभन्दा बाहिर गएर हामीले केही काम गर्न सक्दैनौँ र त्यो कानुन भनेको संविधान हो। संविधानलाई सर्वोच्चता मानेर हामीले त्यो संविधान बमोजिम कार्य गर्दैछौँ। यसैमा जनतालाई ढुक्क हुन आग्रह गर्छु। वडा नम्बर 4 मा प्राविधिक रूपमा चाहिँ हामीले के के पूर्वाधारहरू तयार गर्नुपर्छ, विकासको आवश्यकता के के छ भन्ने कुरा चाहिँ पहिलो निर्णय नै म त्यही गर्नेछु। त्यो भनेको हामीसँग भएका जनशक्तिहरूलाई परिचालन गरेर एउटा रातो किताब भन्छ नि, हामीले राष्ट्रिय स्तरमा रातो किताब भन्छौँ नि, 4 नम्बरको रातो किताब तयार पार्नको लागि म अग्रसर हुँ।
जेठ 2 गते बेलुकादेखि वडा नम्बर 5 को 1943 मतगणना सुरु भएको थियो। जेठ 4 गते बिहान राष्ट्रिय प्रजातन्त्र पार्टीका महेश रिमाल विजयी घोषणा गरिएको थियो।
यो चुनावमा मैले गर्ने प्रतिबद्धताहरू जाहेर गरेको छु। प्रथम त हामीले अहिलेसम्म यो नगरपालिकाभरि नै कुनै पनि यो घरहरूको रेकर्ड छैन। हामीले घरको रेकर्ड चाहिँ तुरुन्तै घरको रेकर्ड राखेर कम्प्युटर सिस्टममा चाहिँ हामीले त्यसलाई चाहिँ इन्ट्री गर्ने एउटा मैले पहिलो काम त्यो गर्नेछु। र दोस्रो भनेको अब हाम्रा त्यहाँ 3-4वटा यो धार्मिक स्थलहरू छन्, जस्तो आदेश्वर महादेव, त्यसलाई चाहिँ मैले गुरु योजना बनाएर चाहिँ त्यसलाई विकास गर्ने योजना बनाएको छु। त्यस्तै गरेर हाम्रो यो छगडलमा बाटोको निकै समस्या छ, त्यो बाटोलाई चाहिँ मैले बाटो निर्माण गरी त्यसलाई चाहिँ पिच गर्ने मेरो योजना छ। एउटै कोठामा बसेर संसारभरिको कुराहरू चाहिँ हेर्न सक्ने खालको भर्चुअल लाइब्रेरी, त्यो खालको चाहिँ हामीले चाहिँ यो मैले चाहिँ त्यो योजना ल्याएको छु। त्यस्तै गरेर हामीले सोलर बत्ती, अब यो त्यो भयो भने बिजुली पनि बचत हुने, सोलर चाहिँ मैले वडाभरि नै सोलर बत्तीको योजना चाहिँ ल्याएको छु, त्यसलाई पनि मैले लागू गर्दै लानेछु। र अझ भूकम्प पीडित जो हुनुहुन्छ तिनीहरूको चाहिँ रेकर्ड छैन र भन्ने गुनासो पनि आइरहेको छ, तिनीहरूको मैले फेरि चाहिँ त्यसलाई चाहिँ फेरि डाटा चाहिँ कलेक्सन गर्न लाएर त्यसलाई फेरि गर्ने मेरो योजना छ र निश्चय नै म त्यो योजनालाई चाहिँ प्रभावकारी रूपमा लागू गर्न सक्छु जस्तो मलाई लाग्छ। हामीले 11 मिटर बाटो दिने कुरामा हामी सबै सहमत छौँ, तर 22 मिटर दिने र जनतालाई मुआब्जा नदिने कुरा जुन उठिरहेको छ त्यसलाई चाहिँ हामीले जोरदार रूपमा मुआब्जा दिनुपर्छ र 11 मिटरलाई हामीले हाम्रो कुनै पनि अब्जेक्सन छैन र त्यो 22 मिटरलाई हामीले 11 मिटरमा झार्नको लागि म चाहिँ नगरपालिकामा पहल गर्छु।
जेठ 3 गते अपराह्नदेखि वडा नम्बर 6 को मतगणना सुरु भएको थियो। 2717 मतगणना गर्न करिब 27 घण्टा लागेको थियो। जेठ 4 गते राति 8 बजे नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बुढाथोकीलाई विजयी घोषणा गरिएको थियो।
पहिलो कार्य भने कार्यहरू त गर्नुपर्ने धेरै छ, त्यसमा सबैभन्दा पहिला गर्ने भनेको जुन हाम्रो चुनावको बेलामा हाम्रो मेयरज्यूहरूले, उपमेयरज्यूहरूले र हामीले भनेको चिजहरू त्यो गर्छौँ। त्यसको लागि एउटा हामीले चाहिँ तत्काल निर्णय गर्ने चाहिँ नक्सा पास, यो फ्रीमा नक्सा पास गर्ने जुन चिज छ यो चिज गर्ने चाहिँ हामी यसको लागि धेरै पहल गर्दैछौँ। बाटोहरूलाई चाहिँ जति सक्दो छिटो जे गर्न सक्छ, पिच गर्न सक्ने ठाउँमा पिच, ग्राभेल गर्न सक्ने ठाउँमा ग्राभेल, जे गर्न सकिन्छ गराएर छिटोभन्दा छिटो जनतालाई चाहिँ सहज तरिकाले घर कार्यालय गराउने चाहिँ हाम्रो पहिलो प्राथमिकता यसलाई छ। घोषणापत्रमा भएको सबै चिजहरू हामी 5 वर्षभित्रमा सबै पुरा नहोला, तर कतिपय चिजहरू, धेरै जस्तो चिजहरू हामी पुरा गर्छौँ र कतिपय चिजहरूलाई सुरु गरिसकेका हुन्छौँ। अहिलेलाई चाहिँ जुन पुरानो कार्यालय छ त्यसलाई नै हामीले सुचारू रूपमा चलाउँछौँ। त्यसपछि अब हामीले बाँकी कार्यालय कहाँ राख्ने, के गर्ने, सबैजनासँग, हाम्रो वडावासीहरूसँग सबैसँग सरसल्लाह गरेर हामी चाहिँ कार्यालयलाई कहाँ राख्दा उपयुक्त हुन्छ, कसरी राख्ने भन्ने कुरा यो यस्ता चिजहरूमा म आफूले एकल निर्णय गर्नुभन्दा पनि सबैसँग सरसल्लाह गरेर जुन ठाउँमा उपयुक्त हुन्छ, अब कार्यालयको लागि चाहिँ विभिन्न चिजहरू चाहियो, जस्तो जग्गा चाहियो, मोटर बाटो चाहियो, पार्किङहरू चाहियो, यो ठाउँहरू खोजेर सबैसँग सरसल्लाह गरेर हामी उचित ठाउँमा कार्यालय राख्ने हाम्रो विचार छ। मप्रति जुन विश्वास गरेर मलाई चाहिँ अत्याधिक बहुमतले जिताइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु र उहाँले जुन आशा भरोसा दिएर मलाई जिताउनु भएको छ, उम्मेदवार बनाउनु भएको छ, म यो 5 वर्षभित्रमा उहाँहरूको आशा भरोसालाई पूर्ण रूपमा पुरा गर्छु भन्ने म प्रतिबद्धता जनाउँछु।
जेठ 3 गते अपराह्नदेखि वडा नम्बर 7 को मतगणना सुरु भएको थियो। 2504 मतगणना गर्न करिब 25 घण्टा लागेको थियो। जेठ 4 गते राति 8 बजे नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश गौतमलाई विजयी घोषणा गरिएको थियो।
नागार्जुन नगरपालिकाको वडा नम्बर 7 सबैभन्दा दुर्गम जस्तो देखिन्छ हेर्दाखेरि, तर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्यो भने काठमाडौँ उपत्यकाको सबैभन्दा राम्रो वडाको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ। जस्तो त्यहाँ अब स्विजरल्यान्ड चौर, विभिन्न धार्मिक क्षेत्रहरू, तपाईँको घना वन जङ्गलहरू, त्यसलाई चाहिँ सदुपयोग गरेर त्यहाँको मेन समस्या भनेको त्यहाँका जनताले असाध्यै दुःख खेप्नु परेको बाटो, हामीले तत्काल गर्नुपर्ने त्यहाँको बाटोको समस्या समाधान र त्यहाँका जनताहरूले खानेपानीको लागि अति दुःख पाइरहेको अवस्था छ। त्यो खानेपानीको तत्काल समस्या समाधान गर्नुपर्ने महसुस गरिरहेको छु। ठुलो भूगोल भएको हुनाले हामी रामकोट र शिवचटारको दुईटा वडा गाभिएर बनेको वडा छ। सबै जनतालाई सेन्टर पोइन्ट पर्ने गरी हामी वडा कार्यालय स्थापना गर्छौँ। सबैभन्दा पहिला उहाँ दचोकदेखि शिवचटारसम्म, यता रामकोटको रत्नराज्य स्कुलदेखि माङकालदेखि उता भीमढुङ्गाको बोर्डरसम्मको चाहिँ जनतालाई सुविधा सहज सजिलो हुने गरी सेन्टर पोइन्टमा वडा कार्यालय स्थापना हुन्छ। अनि अर्को कुरा, यो क्षेत्रमा एउटा सिटामोल लिन पनि धेरै टाढा टाढा जानुपर्ने अवस्था छ। हामी त्यसलाई तत्काल त्यहाँ एउटा सानो भए पनि हेल्थ पोस्टको स्थापना गर्छौँ।
जेठ 3 गते बेलुका 6 बजेदेखि वडा नम्बर 8 को मतगणना सुरु भएको थियो। 1658 मतगणना गरी जेठ 4 गते अपराह्न 4 बजे नेपाली काङ्ग्रेसका उम्मेद्वार शुक्र तामाङलाई विजयी घोषणा गरिएको थियो।
नागार्जुनभरिकै पश्चिम भेगमा रहेको र ग्रामीण क्षेत्र भौगोलिक हिसाबले निकै ठुलो देखिने, तर त्यहाँ जनसङ्ख्याको हिसाबले हेर्ने हो भने जनसङ्ख्या अलिक कम र विकासको लागि सर्वप्रथम त्यहाँ अलि रिमोट एरिया जहाँ चाहिँ बाटो घाटो, मेन कुरा बाटो घाटो, खानेपानी, त्यहाँको समस्या छ, बाटोघाटो त्यहाँ पुगिरहेको अवस्था छैन। त्यसको लागि चाहिँ म सर्वप्रथम बाटोलाई चासो दिन्छु। बाटो म सबै बस्ती बस्तीमा, टोल टोलमा मोटर बाटो पुर्याउने मेरो लक्ष्य छ र जुन ठाउँमा गोरेटो घोरेटो छ त्यसलाई पनि मापदण्ड अनुसारको बाटो निर्माण गर्ने र बाटो निर्माण भइसकेको अवस्थामा चाहिँ त्यस्तो अलि विकट एरियामा जुन ठाडो बाटोहरूमा चाहिँ पुरा ढलान गर्ने र पिच बाटो लाने मेरो चाहिँ 5 वर्षको कार्यकाल योजनाभित्र पर्छ। मैले त्यो गरेर देखाउँछु। र भीमढुङ्गाको भीमसेन स्थानदेखि तल रामरीको पुलसम्म हाम्रो एरिया छ, त्यो ठाउँमा खानेपानीको ठुलो समस्या छ। त्यो खानेपानी समस्या समाधान गर्नको लागि म निकै कसरत हिजोको दिनमा पनि लागेको थिएँ र यो अहिले पदभार ग्रहण गरिसकेपछि झन् यसलाई महत्त्वपूर्णका साथ हेरेर त्यहाँको जनताहरूलाई म सुविधा दिन चाहन्छु। यो ठाउँको विकासको लागि एकदम कम्मर कसेर लाग्छु। उहाँहरूलाई विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जेठ 4 गते बेलुका 8 बजेदेखि वडा नम्बर 9 को मतगणना सुरु भएको थियो। 1381 मतगणना गरी जेठ 5 गते बिहान 8 बजे नेपाली कांग्रेसका उम्मेद्वार रामकृष्ण भट्टराईलाई विजयी घोषणा गरिएको थियो।
पहिलो काम भने अहिले स्थानीय निर्वाचन भएको कारणले हामीलाई विकास निर्माणकै प्रति आशा गरेर जुन अब जनताहरूले हामीलाई मत दिएर विजय गराउनुभएको छ, सर्वप्रथम त म हाम्रो अब स्थानीयवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूका समस्या के छन् त्यसलाई चाहिँ हामीले क्रमिक रूपले पुरा गर्दै लैजानेछौँ। कार्यालय व्यवस्थापन अब अहिले जे जसरी भए पनि हामीले चाहिँ अब त्यसलाई मिलाएको छौँ। अब यसलाई अब पूर्णता दिने काम चाहिँ अब पछि हुनेछ। आम मतदाताप्रति जुन अब आफ्नो उल्लेखनीय उपस्थिति भएर चाहिँ जुन मतदान गर्नुभयो त्यसको लागि उहाँहरू सम्पूर्ण मतदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
जेठ 4 गते बेलुका 5 बजेदेखि वडा नम्बर 10 को मतगणना सुरु गरिएको थियो। 1789 मतगणना गरी जेठ 5 गते अपराह्न 2 बजे नेपाली कांग्रेसका उम्मेद्वार सुन्दर केसीलाई विजयी घोषणा गरिएको थियो।
पहिलो काम भनेको सुशासनयुक्त र भ्रष्टाचार मुक्त बनाउँदै म वडालाई अगाडि बढाउँदै जान्छु। नगरपालिकामा मेरो भूमिका, व्यक्तिगत भूमिका त्यस नगरपालिकामा रहेर सम्पूर्ण वडावासी, वडाका जनताहरूलाई छिटोभन्दा छिटो उनीहरूको कार्यलाई हामीले सहज बनाइदिने वातावरण तयार गर्न म ठुलो भूमिका खेल्दछु। कर्मचारीलाई काममा लगाउन म एउटा सिस्टम निर्धारण गर्छु, त्यो सिस्टम अन्तर्गत उनीहरूलाई लिएर आउँछु। त्यो सिस्टमले नै, त्यो एउटा सिस्टमले नै उनीहरूलाई बाँध्छ, त्यही अनुसारको उनीहरू चाहिँ अगाडि बढ्दछ।
हाम्रो नगरपालिकाभित्र सबै मतदान केन्द्रमा कुनै चाहिँ छिटफुट घटना पनि नभइकन एकदमै निष्पक्ष र विश्वसनीय ढङ्गबाट मतदान प्रक्रिया सम्पन्न भएको छ र मतदान गणना गर्ने क्रममा पनि हामी चाहिँ सिफ्ट मिलाएर सबै चाहिँ मतदान केन्द्रका मतपत्रहरूलाई व्यवस्थित तरिकाले मतगणना गरेर आज चाहिँ हामी यो मतदान प्रक्रियाको, मतगणना प्रक्रियाको अन्तिम चरणमा चाहिँ पुगेका छौँ।
नागार्जुन नगरपालिकामा मतगणना सुरु भएको पाँचौं दिन जेठ 5 गते अपराह्न 2 बजे 10वटै वडाको मतगणना सम्पन्न भएको थियो। तत्पश्चात नगर प्रमुखमा नेपाली कांग्रेसका मोहन बहादुर बस्नेत 6961 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कृष्णहरि खत्रीले 6726 मत प्राप्त गर्नुभएको थियो।
नागार्जुन नगरवासी मेरा मतदाताहरूमा मलाई विजय गराउनु भएकोमा सर्वप्रथम म र मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट म सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण राजनीतिक दलका साथीहरू र मेरा प्रत्याशित साथीहरू र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नागार्जुन नगरपालिकामा गएपछि जुन अहिले यो म एउटा नेपाली काङ्ग्रेसको तर्फबाट विजय भए तापनि म नागार्जुन नगरपालिकाको मेयरको हैसियतले सम्पूर्ण यहाँ भएका राजनीतिक दल, बुद्धिजीवी र तपाईँको चाहिँ नि यहाँ उद्योगपति, यहाँ भएका सम्पूर्ण दाजुभाइहरूलाई लिएर मैले एउटा चाहिँ नि हामीले यो चुनावको बेलामा चाहिँ नि एउटा 61 एउटा प्रतिबद्धता चाहिँ नि हामीले जनता सामु लगेका छौँ। त्यही अनुसार चाहिँ नि म काम कार्य अगाडि बढाउँछु। जनतासँग चाहिँ नि उत्तरदायित्व र नागार्जुन नगरपालिकामा चाहिँ नि उहाँहरूको पनि प्रमुख भूमिका हुनाले उहाँले तपाईँको विकासका कार्यहरू चाहिँ नि अवश्य गर्नुहुनेछ र उहाँहरूलाई चाहिँ नि म सँगसँगै लिएर चाहिँ नि जानेछु।
उपप्रमुखमा नेकपा एमालेकी सुशीला अधिकारी 6871 मत प्राप्त गरी विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी कल्याणी खड्काले 6791 मत पाउनु भएको थियो।
यो विजय भनेको हामी जनताको जित हो। हामी चाहिँ सधैँभरि 5 वर्षको कार्यकाल चाहिँ जनताको सेवामा बिताउनेछौँ। एकजना मात्रै होइन, हामी टिमै हुन्छौँ। हामी कुन जुनसुकै कुरामा पनि दुवैजनाको बिचमा हाम्रो सरसल्लाह भएरै काम हुन्छ। हजुर, धेरै धेरै धन्यवाद छ।
52 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने यस नगरपालिकामा मिश्रित परिणाम आएको छ। नगर प्रमुख, वडा अध्यक्ष 5 र वडा सदस्य 14 गरी नेपाली काङ्ग्रेसले 20 सिट, उपप्रमुख, वडा अध्यक्ष 4 र वडा सदस्य 23 गरी नेकपा एमाले 28 सिट, वडा अध्यक्ष 1 र वडा सदस्य 3 गरी राप्रपाले 4 सिटमा विजय प्राप्त गरेका छन्।
भर्खरै मात्र केही दिन अगाडि मात्र निर्वाचन सम्पन्न भएको छ। त्यो रूपमा हामीलाई पहिलो चरणमा हामीलाई सुरक्षा कसरी दिन सक्ने वा आम मतदाताहरूलाई चाहिँ मतदान केन्द्रसम्म कसरी पुर्याउने वा नगरपालिकाको तर्फबाट चाहिँ निर्वाचन कार्यालयलाई कसरी सहयोग पुर्याउन सक्ने, आम मतदाताको सुरक्षामा चाहिँ कस्तो भूमिका दिने भन्ने बारेमा चाहिँ एउटा चाहिँ अप्ठ्यारो एउटा के अरे गाह्रो हुन्छ कि भन्ने सोचिरहेको थियौँ। तर यहाँको स्थानीय निकाय, स्थानीय राजनीतिक दलहरू, यहाँको विद्यालय, सामाजिक सङ्घ संस्था र त्यसै गरी चाहिँ हाम्रो निर्वाचन कार्यालय र सबैबाट चाहिँ एउटा खालको यस्तो सहयोगको महसुस गर्यो नगरपालिकाले, जसले गर्दाखेरि हामीले एउटा ठुलो एउटा निर्वाचनलाई सम्पन्न गर्न सक्यौँ।
निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय नागार्जुन नगरपालिकाले विजयी जनप्रतिनिधिहरूलाई प्रमाणपत्र दिने कार्य एकमुष्ट रूपमा गरेको थियो। सीताराम माध्यमिक विद्यालयमा जेठ 6 गते शनिबार जननिर्वाचित नगर प्रमुख, उपप्रमुख, 10 जना वडा अध्यक्ष र महिला सदस्य 10, दलित सदस्य 10, खुला सदस्य 20 गरी 52 जना नवनिर्वाचित जनप्रतिनिधिलाई निर्वाचन अधिकृत सुदर्शन लामिछानेले आयोगको प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
निर्वाचन अब यहाँ स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित रूपमा कुनै विवाद बिना सम्पन्न भयो र त्यसको लागि यहाँको चाहिँ सम्पूर्ण नागरिक समाज, सुरक्षा निकाय, नगरपालिका र यो विद्यालय प्रशासन र शिक्षकहरू समेतको ठुलो योगदान रहेको अवस्था छ।
जेठ 8 गते नागार्जुन नगरपालिकाको कार्यालय हरिसिद्धि सीतापाइलामा शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको थियो। नगर प्रमुख मोहनबहादुर बस्नेत, उपप्रमुख सुशीला अधिकारी र वडा अध्यक्षहरूलाई निर्वाचन अधिकृत सुदर्शन लामिछानेले शपथ ग्रहण गराउनु भएको थियो।
म मोहनबहादुर बस्नेत मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता।
नगर प्रमुख मोहनबहादुर बस्नेतले वडा सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो।
सोही दिन अपराह्न नगर प्रमुख र उपप्रमुखले आफ्नो कार्यकक्षमा गई पदभार ग्रहण गर्नुभएको थियो। आम मतदातालाई धन्यवाद दिने नगरपालिकाको पहिलो बैठकको निर्णय गरिएको थियो। 52 जनाको नगरसभाको बैठक बस्ने तयारी भएको थियो। युगान्तकारी राजनीतिक परिवर्तनको कोसे ढुङ्गा साबित हुने स्थानीय तहको निर्वाचनले शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार विकास, मौलिक हक, स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली, शून्य भ्रष्टाचार नीति, मानव अधिकारको रक्षा, संवैधानिक स्थानीय कानुनको कार्यान्वयन र विधिको शासनलाई लागू गर्न सफलता मिलोस्। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सफल कार्यकालको शुभकामना।